राजबानी गरिखाँदै अब हामी नि सबै काम गर्खाने मान्छे होइन।
तपाईँ नरुनुहोस्।
बाटो बनेर पनि राम्रो हुँदैन, खान नपाए मान्छे मर्छ के, हो कि होइन? ल भन, खान नपाए मर्छ।
कार्यालयमा आएर ल है हामीले रासन खान पाइएन, हाम्रो लागि केही गर्नुपर्छ भनेको कुरो चाहिँ मैले सुन्नमा पाएको छैन।
नमस्कार, चितवन मिडिया हेरेर बसिरहनुभएका तमाम दर्शकबिनहरूलाई म पूजा भूषालको नमस्कार। यति बेला हामी चितवनमा छौँ। चितवनको पनि रत्ननगर नगरपालिका 10 वाडा नम्बर 10 मा छौँ र वाडा नम्बर 10 मा किन छौँ तपाईहरूले ब्याकग्राउन्डमा देखिराख्नु भएको छ। र यति बेला कोभिड सङ्क्रमणको तेस्रो अवस्था चलिरहेको छ। देश विश्व सम्पूर्ण स्थिति अहिले भयावह अवस्थामा छ। सम्पूर्ण कार्यहरू ठप्प जस्तै अवस्थामा छ। सम्पूर्ण इन्डस्ट्रीहरू बन्द छन्। सम्पूर्ण खाद्य सामग्रीहरूका पसलहरू केही समय बाहेकका लागि बन्द छन्। यति बेला जनजीवन अस्तव्यस्त अवस्थामा छ। नेपाल सरकार यति बेला के गरिरहेको छ? नेपाल सरकारले खाद्यान्नको कार्यक्रम पहिलो चरणमा गरेको थियो, तर दोस्रो चरणमा खाद्यान्नको कार्यक्रम वितरणको कार्यक्रम कसरी गरिरहेको छ? जनताको अवस्था कस्तो छ? जनता भोक भोकै मर्ने अवस्थामा छन् र सङ्घ संस्था र व्यक्तिहरू गुहारिरहेका छन्। यी सम्पूर्ण कुराहरूको विवरण यहाँहरूले यहाँभन्दा अगाडिका एपिसोडहरूमा पनि हेरिसक्नु भएको छ। यति बेला हामी रत्ननगर नगरपालिकाको एकदमै सुगम ठाउँ तर भोका पेटहरूको बीचमा छौँ। हामीसँग यति बेला 20-25 परिवारहरूले दिनरात कल गरिराख्नु भएको थियो, हामीलाई खाद्य अभाव भएको छ, कृपया तपाईहरूबाट खाद्यान्नको लागि सहयोग गरियोस् भनेर। यस्तो अवस्थामा स्थानीय सरकारले के गरिरहेको होला? नेपाल सरकारले पूर्व योजना गर्नुपर्ने अवस्थामा र आफ्ना नागरिक बचाउनका लागि के के गरिरहेको छ? यी सम्पूर्ण कुराहरू हामीले स्थानीय सरकारसँग पनि सोध्ने प्रयास गर्नेछौँ। तर आज यति बेला हामी खाद्य सामग्री सहित उपस्थित भएका छौँ र खाद्यान्नको यस कार्यक्रम वितरणको कार्यक्रममा आज यति बेला हामीसँग यसै वाडाका वाडा सदस्य कमल बहादुर घिमिरेज्यू हुनुहुन्छ। कमल बहादुर घिमिरेज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। जनजागृत टोल विकास संस्थाको खोप केन्द्रको भवनको अगाडिपट्टि छौँ र खोप केन्द्रको भवन अगाडिपट्टि खाद्यान्न वितरण हुन्छ भनेर यहाँ आउनुभएका 22 जनाको परिवार मात्र होइन, धेरै परिवार आउनुभएको छ। यद्यपि हामीलाई इन्फर्मेसन भएको 22 जनाको परिवार थियो र हामीले यस पछाडिको कार्यक्रममा पनि फेरि पनि खाद्यान्न वितरणको कार्यक्रमहरू जोड्नेछौँ र केही समयको लागि र थोरै भए पनि खाद्यान्न वितरण गर्ने कार्यक्रम कोसिस गरेका छौँ। हामीलाई यस कार्यक्रमका लागि सहयोग गर्नुभएको छ। खाद्यान्न वितरणको हामी माध्यम मात्र हौँ। सेभ द माइन्ड नेपाल र चितवन मिडिया माध्यम बनेर यहाँहरू सामु खाद्यान्न लिएर आएको छ। हामीलाई यति बेला देश विदेशबाट सहयोग गर्ने सहयोगी मनहरूको कमी छैन। सहयोगी मनहरूले नेपाल आफ्नो मातृभूमिको लागि सबैभन्दा मातृभूमि रोइरहेको बेलामा, भोका पेटहरू रोइरहेको बेलामा सरकारले बुझ्नुपर्ने अवस्थामा नेपाली नागरिकले नागरिकलाई नै बचाउने कोसिस गरिरहेका छन्। यस्तो बेलामा हामीलाई मलेसियाको त्यो चर्को घाममा काम गरेर पनि आफ्ना साथी, आफ्नो मातृभूमिका आफ्ना मान्यजन आफन्तहरूलाई बचाउनका लागि भनेर मलेसियामा कार्यरत त्यो ठुलो मन गरेर पठाउने पृथा बहादुर खम्चाह मगर हुनुहुन्छ र उहाँको नेपालमा घर चाहिँ नवलपुर हुप्सेकोट गाउँपालिका 5 मा रहेको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। उहाँले 11,000 रुपियाँ पठाउनु भएको छ हाम्रो लागि। त्यसै गरी नवलपरासी भेडाबारी घर भई हाल बाइपास रोड मालपोत चोक अगाडि स्माइल डेन्टल हस्पिटल छ। हस्पिटलको डाक्टर साहब हुनुहुन्छ डाक्टर विष्णु प्रसाद सुवेदीज्यूले उहाँको तर्फबाट 5,000 रुपियाँ सहयोग गर्नुभएको छ। त्यसै गरी साक्षी हुनुहुन्छ अमेरिकाबाट, जो सञ्चारकर्मी पनि हुनुहुन्छ, सञ्चारको दुनियाँमा यति बेला अमेरिकामा बसेर छाइराख्नु भएको छ। उहाँले पनि हाम्रो लागि 10,000 रुपियाँ पठाउनु भएको थियो। 20 घर परिवारलाई आज खाद्यान्न वितरणको कार्यक्रम गरेका छौँ र खाद्यान्न वितरण कार्यक्रम गर्दै गर्दाको अवस्थामा चामल, भुजा, नुन, तेल, त्यसै गरी सोयाबिनहरू लगायतका तरकारी जन्य चिजहरू केही मात्रा वितरण गर्न सकेका छौँ। यद्यपि यो पहिलो चरणमा हामीले वाडा नम्बर 10 रत्ननगर नगरपालिकामा वितरण गर्ने तयारीमा छौँ। यति बेला हाम्रो माझमा हुनुहुन्छ जनजागृत टोल विकास संस्थाका वर्तमान अध्यक्षज्यू हुनुहुन्छ र वर्तमान अध्यक्षज्यूमा मैले यति बेला बोलाउने क्रममा छु र ठाकुर प्रसाद पौडेलज्यू हुनुहुन्छ, उहाँलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछौँ। त्यसै गरी जनजागृति टोल विकास संस्थाका संस्थापक अध्यक्ष देवराज पाठकज्यू हुनुहुन्छ र उहाँलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी निवर्तमान अध्यक्ष एवं सल्लाहकार हुनुहुन्छ एक बहादुर जीसी सर, उहाँलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछौँ। यति बेला सम्पूर्ण जनजागृत समूहका टोल विकास संस्थाका सचिवज्यू पनि हुनुहुन्छ। त्यसै गरी मैले देखिरहेको छु सदस्यज्यूहरू पनि आउनुभएको छ र लगायत कोषाध्यक्षज्यूहरू सम्पूर्ण जनजागृत समूह नै यहाँ आउनुभएको छ र यस खाद्यान्न वितरण कार्यक्रममा उहाँहरूको तर्फबाट पनि ह्यान्डओभर गर्ने कार्यक्रम गर्नेछौँ आज। र चितवन मिडियाका प्रमुख अर्जुन सर पनि हुनुहुन्छ। अर्जुन सर र हामी स्वयं मिडियाका साथीहरू पनि यहाँ उपस्थित भएर खाद्यान्न वितरण कार्यक्रममा लागिरहेका छौँ। हामी यति बेला चितवन जिल्लाभरि र चितवन जिल्ला बाहिर पनि गइरहेका छौँ यसरी नै खाद्यान्न वितरण गर्दै र यो लकडाउनको अवस्था रहन्छ त्यति बेलासम्म ती अभाव, ती भोका पेटहरूलाई हामीले खाद्यान्न वितरण गर्ने कार्यक्रम गर्नेछौँ। सर नमस्कार।
हजुर नमस्ते।
हाम्रो नगरपालिकाको यति नजिक छ वाडा नम्बर 10, खाद्य अभाव भयो भनेर गुनासो आइसके पछाडि हामीले खाद्यान्न पनि लिएर आएका छौँ। सर, नेपाल सरकारको तर्फबाट खाद्यान्न वितरणको कार्यक्रम रहेको छैन?
योभन्दा अगाडि जुन एउटा विश्वभरि कोभिड-19 को जुन समस्या देखिएको थियो, त्यसले वास्तवमा नेपाली जनताहरूलाई हरेक क्षेत्रमा हरेक उद्योग धन्दा कल कारखानादेखि लिएर गरिब निमुखा व्यक्तिहरूको जुन पेट, भोको पेट अथवा रोगले भन्दा भोकले चाहिँ मान्छे मरिरहेको जुन अवस्था थियो, त्यसमा योभन्दा अगाडि चाहिँ नेपाल सरकारको स्थानीय सरकारले चाहिँ राहत वितरण कार्यक्रम गरिरहेको थियो। तर अहिलेको यो दोस्रो भेरिएन्ट र अझ तेस्रो लहर पनि जुन चल्दैछ भन्ने कुरा जुन आएको छ, त्यसमा जुन स्थानीय सरकारबाट विभिन्न किसिमका अरू औषधि उपचारका कुराहरू त आइरहेका छन्, तर जुन यो एउटा भोकले तडपिएका मान्छेहरूको जुन एउटा समस्या छ, त्यो समस्यालाई चाहिँ त्यति ध्यान दिएको देखिएको छैन। यसमा वास्तवमा यहाँहरूले यो विशेष गरी अझ यो जुन सेभ द माइन्ड र चितवन मिडियाबाट जुन एउटा हामी सबैलाई एउटा हौसला दिने, हामी सबैलाई चाहिँ एउटा बाँच्नका लागि आधार स्तम्भकै रूपमा यहाँहरू आइदिनु भयो। सबैभन्दा पहिला यहाँहरू सबैलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु।
सर, यति बेलाको अवस्थामा जस्तै खोपहरू पनि अभाइलेबल भइरहेको छ होइन, मेडिसिनहरू पनि अभाइलेबल भइरहेको छ, तर त्योभन्दा अगाडि जनताहरू यत्तिका मात्रामा खाद्य अभावको कारणले गर्दाखेरि चाहिँ रुँदै हिँड्न विवश छन्। त्यति बेला तपाईँहरूले आफ्नो जनप्रतिनिधि जसलाई जिताएर पठाउनु भयो उहाँहरूलाई खाद्य अभाव भयो र यति बेलाको अवस्थामा सबैभन्दा बाँच्नेका लागि भनेर खाद्यान्न चाहिन्छ भनेर गुनासो गर्न जानु भएन?
यो हामीले एउटा हरेक क्षेत्रहरूबाट यस्ता आवाजहरू त उठाइरहेका छौँ। विभिन्न किसिमका समस्याहरूसँग जुझ्दै जनप्रतिनिधिहरू पनि विभिन्न किसिमका ठाउँहरूमा चाहिँ यी समस्या समाधानका लागि त हिँड्नुभएकै छ। तर अहिले हाललाई यो नगरपालिकाबाट बजेटहरू यो जुन एउटा राहत वितरणका कार्यक्रमहरूको एउटा कार्यक्रम नै नभएको हुनाले हामी त्यसरी जान सकिरहेका छैनौँ र त्यही पनि हामी भोको पेटलाई मर्न दिँदैनौँ भन्ने कुराहरू त आइरहेका छन्, तर व्यवहारमा चाहिँ अझ यसलाई उतार्न सकिरहेको अवस्था छैन। त्यसैले हाम्रो आवाजहरू त यहाँहरू यो मिडियाहरू मार्फतै र हामीले व्यक्तिगत रूपमा भेटेर पनि त्यो आवाजलाई चाहिँ बुलन्द गरिएकै छ।
हस्, धन्यवाद सर।
हजुर धन्यवाद।
यति बेला हामीसँग हुनुहुन्छ स्थानीय सरकारको प्रतिनिधित्व गर्दै जनप्रतिनिधि, हाम्रा प्रतिनिधि कमल बहादुर घिमिरे सर। उहाँ चाहिँ वाडा नम्बर 10 को जनप्रतिनिधि हुनुहुन्छ। उहाँलाई हामीले प्रश्न सोध्दैछौँ। यति बेला जनप्रतिनिधिज्यूहरू जनताको प्रतिनिधित्व गरेर हजुरहरूलाई चुनावमा जिताएर पठाउनु भयो, तर यति बेला भोका पेटहरूले त तपाईँहरूसँग सहयोग माग्दै रुँदैछन्, तर सङ्घ संस्था आएर सहयोग गर्दै गर्दा नेपाल सरकारले के हेरेर बसिरहेको छ, तपाईँलाई मैले सोध्न चाहेँ।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। अब सर्वप्रथम त नेपाल सरकारले गत सालको यो कोभिडको महामारीमा ल सहयोग गर्नुपर्छ है, अब जो काम गरेर हिँड्ने मान्छेहरू, सर्वहारा व्यक्तिहरू जो काम गरेर मात्रै दैनिक काम गरेर पेट पाल्ने व्यक्तिहरूको लागि भनेर हामीले वडाबाट नै रकम विनियोजन गरेर 4 लाख रकम चाहिँ छुट्याएर त्यो रासन वितरण गर्ने काम पनि पहिलो चरण, दोस्रो चरण, तेस्रो चरण गरेर वितरण गर्ने काम गरिएको थियो। अहिले यो कोभिडको सेकेन्ड फेज, अब थर्ड फेज पनि आउँदैछ भन्ने कुरोहरू मिडियाहरूमा सुन्नमा आइरहेको छ। र अहिले के भएको छ भने मलाई अस्ति परिषदको बैठकमा, नगरपालिका परिषदको बैठकमा पनि ल यो गरिबहरूको लागि, जो काम गरेर हिँड्ने मान्छेहरूको लागि, उनीहरूको जीविकोपार्जनको लागि बिहान बेलुकी हात जोड्नको लागि केही रकम छुट्याउनु पर्छ है भनेर मेयर साहबले चाहिँ एउटा विनियोजन गरेको जस्तो मलाई अनुभव पनि भइरहेको छ, सुन्नमा पनि आएको छ।
अनुभव मात्रै भयो कि अब त लकडाउन खुल्दैछ, प्र्याक्टिकल्ली उत्रिनु पर्ने बेला त गइसक्यो त। अब
होइन, एकदम हो। र अहिले के छ भने काम गरेर हिँड्ने मान्छेहरू पनि अहिले भवन निर्माण कार्यहरू पनि काम भइरहेका छन्, काम गर्ने मान्छेलाई रोकथाम छैन। जताततै अब घरहरू निर्माण भएका छन्, बाटोघाटोहरू बनिरहेका छन्, जहाँ पनि काम गरेर त हिँडिरहेका छन्। कतिपय व्यक्तिहरू जो अशक्त व्यक्तिहरू छन् होइन, महिला दिदीबहिनीहरू हुनुहुन्छ, अशक्त व्यक्तिहरूले चाहिँ काम नगरेको होला, त्यो छुट्टै कुरा हो। तर अहिले काम गर्नको लागि त्यस्तो भोकैले मर्नुपर्ने अवस्था चाहिँ छैन जस्तो लाग्छ मलाई।
सर, भोकैले मर्न पर्ने अवस्था नभइदिएका भए राहतको लागि भनेर यसरी पटक पटक फोन किन आउँथ्यो र हामीले किन लिएर आयौँ होला सर?
होला, अब कसले फोन गर्नुभयो होइन, त्यो त हामीलाई आधिकारिक जानकारी चाहिँ छैन। तर वडा कार्यालयमा आएर ल है हामीले रासन खान पाइएन, हाम्रो लागि केही गर्नुपर्छ भनेको कुरो चाहिँ मैले सुन्नमा पाएको छैन।
त्यो खाद्यान्नको लागि भनेर नेपाल सरकारले बजेट छुट्याएको छ?
नेपाल सरकारले छुट्याएको चाहिँ मलाई थाहाको छैन। जस नगरपालिकाले चाहिँ ल अब यो गरिबहरूको लागि चाहिँ जो रोज दिन प्रतिदिन काम गरेर मात्रै उहाँहरूको घरमा चुलो बल्ने व्यक्तिहरूको लागि चाहिँ केही राहत दिनुपर्छ भनेर छुट्याएको छ जस्तो लाग्छ है मलाई। तर म कन्फिडेन्स चाहिँ छैन, जो छुट्याउने कुरो चाहिँ थियो।
छुट्याउने कुरा चाहिँ थियो, तर अहिलेसम्म छुट्याइएको छैन र लकडाउन पनि लगभग सिद्धिन लाग्यो।
लकडाउन पनि सिद्धिन लाग्यो, तर लकडाउन त सिद्धिन लाग्यो, तर मर्ने क्रम र सङ्क्रमित क्रम त बढेको बढै छ होइन। अहिले केही दिनको लागि खुकुलो भएको चाहिँ हामीले पनि अनुभव गरेका छौँ। अब त्यस्तो परिस्थिति आयो भने नगरपालिकाबाट हामीलाई कुनै सहयोग भएन भने पनि हामी वडाको बजेटबाट पनि हाम्रा यो 10 नम्बर वडावासीहरू जो गरिब व्यक्तिहरू हुनुहुन्छ, जो दिनभरि काम गरेर खाने हात हुन्छन्, त्यस्ता व्यक्तिको लागि चाहिँ वडाले रकम छुट्याउनेछ। उहाँहरू 100%
प्रतिबद्धता जाहेर गर्नुहुन्छ। त्यसो भएदेखि तपाईँलाई कन्ट्याक्ट नम्बर, तपाईँको कन्ट्याक्ट पर्सन, फोकल पर्सनको कन्ट्याक्ट नम्बर पनि छाडिदिनुहोस्, जबकि वाडा नम्बर 10 वासीहरूले तपाईँलाई डिरेक्ट कल गर्न सकुन् र भोकमरी अवस्था चाहिँ नआओस्।
आउँदैन।
त्यसको लागि कसलाई कन्ट्याक्ट गर्ने?
त्यसको लागि वडा अध्यक्ष हुनुहुन्छ केशव आचार्य, म वडा सदस्य भएँ कमलबहादुर घिमिरे, अरू सदस्यहरू पनि हुनुहुन्छ।
हजुर हजुर हजुर,
अथवा हाम्रो यो टोल विकास संस्था जस्तो जनजागृति टोल, हाम्रो एकबाजी सर हुनुहुन्छ, ठाकुर पौडेल हुनुहुन्छ, देवराज दाई हुनुहुन्छ, उहाँहरू मार्फत जानकारी अलिक बढी हाम्रो सुकुम्बासी एरिया भनेको चाहिँ यही जनजागृति टोल विकास संस्थाको यो खोप केन्द्र, यो चेपाङ बस्ती भनेर एउटा परिचित छ यो ठाउँ, यहाँ चाहिँ अलिक बढी भएको हुनाले त्यसको लागि केही समस्या नपर्ला।
हजुर हजुर
सर्वप्रथम त म सहयोगी मनहरू जो विदेशमा 90 भनौँ न 45 डिग्री त्यो सेल्सियसमा काम गरेर उहाँहरूले यो जुन राहत आज पठाउनु भएको छ, उहाँहरूको लागि धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। कसैले पठाइदिएर फेरि त्यो त्यसै आउने पनि होइन।
होइन हो
तपाईँ चितवन मिडियाकर्मी, सेभ द माइन्ड भन्ने एउटा जुन संस्था छ, उहाँहरूको लागि चाहिँ म धेरै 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 धन्यवाद पनि दिन चाहन्छु।
संस्था। हस्, thank you so much sir, thank you so much.
हस्, thank you.
तपाईँहरू वाडावासी जो रत्ननगर नगरपालिका वाडा नम्बर 10 मा बस्नुहुन्छ, तपाईँहरूलाई केही समस्या पऱ्यो भने कमल सर अथवा यहाँका वाडा अध्यक्षज्यूलाई तुरुन्तै कल गर्नुहोला र उहाँहरूले तपाईँहरूलाई खाद्य अभाव हुन दिनुहुने छैन। प्रतिबद्धता जाहेर गरिसक्नु भएको छ। अब भने हामीले खाद्यान्न वितरणको कार्यक्रम गर्छौँ। हाम्रो लगभग लगभग खाद्यान्न वितरणको लागि भनेर हामी तयारी अवस्थामा छौँ। सबै 20 परिवारहरू यति बेला उपस्थित हुनुभएको छ। खाद्यान्न वितरणको कार्यक्रम रहेको छ र खाद्यान्न वितरणमा हामीसँग 20वटा परिवारले नाम टिपाउनु भएको थियो। 20वटा परिवारभन्दा बढी छ यहाँ अझै भन्ने कुरा पनि सुन्नमा आएको छ। यद्यपि हामीलाई 20 परिवारबाट नाम टिपाइएको कारणले नम्बर 1मा एक माया पर्जा हुनुहुन्छ।
कमला पर्जा, ज्ञानुमाया पर्जा, शर्मिला पर्जा, जुना पर्जा, विष्णु हरि पर्जा, शान्ता कुमारी पर्जा, Lakshmi Sai, Mission Thapa, Balkrishna Paudel.
गरिबीसम्म अब हामी बिहान कमाएर बेलुका खाने मान्छे हो होइन, नाम टिपा छैन हामीले, मनी बिहान कमाएर हो
हजुरले नाम टिपाउनु भएन, बल्ल थाहा पाउनुभयो। अनि नरुनुहोस्, तपाईँ नरुनुहोस्,
राजबानी गरी खाँदै अब हामी नि सबै काम गरेर खाने मान्छे होइन।
तपाईँ नरुनुहोस्, तपाईँ नरुनुहोस्। तपाईँलाई खाद्यान्न, किनभने हामीलाई टिपाएको नाम नै त्यति नै थियो र हामीले लिएर आयौँ होइन। तपाईँ नरुनुहोस्, तपाईँलाई दिनुहुन्छ उहाँहरूले अहिले लिएर यहीँ भएको। हुन्छ, उहाँलाई दिएर पठाइदिनुहोस्। तपाईँले यति बेला देखिराख्नु भएको छ दर्शकबिन, राहत वितरण हुन्छ भने पछाडि आँखाभरि आँसु दिँदै यी टिल्पलिएका आँसुहरू यत्तिकै झरेका आँसु पक्कै पनि होइनन्। यो अवस्थामा सरकार कतिसम्म निरीह बनिरहेको छ, जनता भोक भोकै रोइरहेका छन्, आँसु झारिरहेका छन्। यस्तो अवस्थामा नेपाल सरकारले रोडमा अथवा घरमा बसिरहेका भोका पेटहरू,
हामीले पनि दुःखको आँसु झारे होइन, हामी पनि अब हामी बिहान कमाएर बेलुका खाने मान्छे हो, उहाँ दिदी हुनुहुन्छ होइन, अब सबै हुनुहुन्छ। अब हामी पनि दुःख गरेर खाने मान्छे, हामी बालबच्चा पाल्ने मान्छे हो होइन।
सानो यो बच्चाहरू हजुरको साना साना बच्चाहरू छन्, यति सानो बच्चाहरू दुईटा बच्चा बोकेर काममा हिँड्नुहुन्छ,
हो यस्तो अब तपाईँहरूले चाहिँ यो एरियामा चाहिँ दिने, अरू चाहिँ लकडाउन भनेर धेरै महँगो महँगो सामान भइरह अहिले होइन। अब महँगो सामान भइरह, अब सबैले अब के अरे किन्न सकेको होइन, अब पैसा पनि छैन, अब दुःख परेको मान्छेसँग पैसा हुँदैन नि त।
किन्न सकेको छैन, हुँदैन नि त।
अनि त्यही भएर अब सबैलाई चाहिँ राजबानी, हामीलाई चाहिँ नबानी
त्यस्तो होइन, हामीलाई चाहिँ तपाईँहरू भएको ठाउँमा यहाँबाट थाहा भए पछाडि हामी आउने हो। तपाईँहरू जस्तै तपाईँ आउनुभयो, अब हामीले दिन्छौँ होइन। तपाईँलाई पक्का पनि यस्तो अप्ठ्यारो छ तपाईँको जनप्रतिनिधिलाई अबको अवस्थामा।
होइन। गाह्रो भएको बेलामा चाहिँ अब हामी पनि होइन, मैले नराम्रो भनेको होइन है, उहाँहरू सबैहरू हुनुहुन्छ, अब त्यही पनि अब भन्न पाए चाहिँ
ठिक छ, ठिक छ, हुन्छ, हजुर हजुर, ठिक छ बहिनी। ल खाद्यान्न तपाईँले लिएर जानुहोस् है, केही भयो भने यहाँको वार्ड अध्यक्षज्यूहरूले पनि तपाईँहरूलाई सहयोग गर्नुहुनेछ। अब यति बेला बच्चाको दुईटा सानो सानो बच्चाको आमा हातमा बिस्कुट लिएर हिँडेका छन्। यही बच्चाले यही बिस्कुट खाएर मात्रै जीविकोपार्जन गर्ने अवस्था छ। नेपाल सरकार यति बेला साँच्ची नै सत्ताको लुच्छाचुँडीमा बसिरहेको अवस्थामा साँच्ची जनताको यो आँसुहरू बनावटी पक्कै पनि होइनन् होला। सरकार, स्थानीय सरकारले पनि ध्यान दिनुपर्ने बेला भएको छ र यति बेला रोड बनाउने काम भन्दा पनि भोका पेटहरूमा अन्न पुगोस्, हामी यति चाहन्छौँ। हस्,
बाटो बनेर पनि राम्रो हुँदैन, खान नपाए मान्छे मर्छ के, हो कि होइन ल भन, खान नपाए मर्छ।
यति बेला हामीले चितवन मिडिया र सेभ द माइन्ड नेपालले खाद्यान्न लिएर यहाँसम्म आएका छौँ र सहयोगी मनलाई फेरि पनि धन्यवाद दिन चाहन्छौँ। यति बेला चितवन मिडियाका प्रमुखज्यूबाट खाद्यान्न वितरण सहित र उहाँले आफ्नो तर्फबाट, व्यक्तिगत तर्फबाट यी अबोध नानीहरूका लागि भनेर खाजा खर्चका लागि मात्रै भए पनि राख्नुहोस् है भनेर यी आँसु पुस्नका लागि थोरै भए पनि सहयोग गर्दै खोज्दै हुनुहुन्छ। यति बेला सरले आफ्नो तर्फबाट उहाँलाई 1000 रुपियाँ प्रदान गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र यति बेला तपाईँ नरुनुहोस्, आँसु पुस्नका लागि जनताको लागि काम लागिरहेको अवस्था छ। तपाईँको जनप्रतिनिधिलाई तपाईँले फोन गरेर भोट दिनुभएको छ र फोन गरेर हामी भोकै छौँ भनेर भन्ने अधिकार पनि छ।
राज बाँडेको सबै अब यस्तो लकडाउन छ, हामीले पनि कहिले काम पाउँछ होला कहिले पाउँदैन, तर काम पाए पनि अब कहिले आउँछ होला पैसा, कहिले आउँदैन होला, हो कि कहिले काहीँ भोको बेला पनि बस्नुपर्छ। ल आज पनि हामी भोकै बसेका हौ।
ओके, आज हामी रत्ननगर नगरपालिका वडा नम्बर 10 जनजागृति टोल विकास संस्थाको यो भवन खोप केन्द्रको भवनको ठ्याक्कै अगाडिपट्टि छौँ र खाद्यान्नको कार्यक्रम, खाद्यान्न वितरणको कार्यक्रम लगभग सकिसकेको छ। विदेशबाट सहयोग गर्नुभएका, मलेसियाबाट सहयोग गर्नुभएका र नेपालबाटै सहयोग गर्नुभएका डाक्टर साहबलाई पनि धन्यवाद, प्राचीजीलाई पनि धन्यवाद, मलेसियाबाट सहयोग गर्नुभएका पृथा बहादुर खम्चाह मगर सरलाई पनि धन्यवाद र चितवन मिडिया team, सेभ द माइन्ड Nepal team र यहाँ हामीलाई सम्पूर्णले कोअपरेट गर्ने सबैजनालाई धन्यवाद दिन चाहन्छौँ। र तपाईँ पनि यी भोका पेट र यी आँसुहरू पुछ्न चाहनुहुन्छ भने निरन्तर रूपमा तपाईँहरूको तर्फबाट सहयोग गर्न सक्नुहुनेछ। र तपाईँले जसरी पठाउनु भएको पैसा, त्यो पैसा निड्डी पिपुल सामु हामी उसै गरी पुर्याउने कोसिस गर्नेछौँ र हामी नेपाल अधिराज्यभरि नै खाद्यान्न वितरणको कार्यक्रममा अब लाग्नेछौँ। र बर्खायाम छ, तपाईँहरू आफ्नो ठाउँमा सुरक्षित रहनुहोला। अबको अवस्थामा अन्य प्रकोप पनि सामना गर्नुपर्ने अवस्था छ। अब यस पछाडिको अवस्थामा मुसहर बस्तीमा हामी पुग्नेछौँ, जहाँ अपाङ्ग दृष्टिविहीनहरू हुनुहुन्छ, त्यहाँ 35 परिवार छ र उहाँहरूको आय स्रोतको कुनै पनि अवस्था छैन रे। त्यसै गरी हामी चौकी डाँडा भन्ने एकदमै चितवनको दुर्गम पहाडी ठाउँ चौकी डाँडा जानेछौँ। लगभग हामी बाटो यति अप्ठ्यारो छ, भिरको बाटो छ, त्यहाँ चितवनको समथर ठाउँमा कस्तो ठाउँ होला र कस्तो बाटो भन्ने होला, हामीले त्यो भिडियो पनि तपाईँहरूलाई राख्नेछौँ। र सम्पूर्ण खाद्यान्न वितरणको कार्यक्रम 35 घर परिवार प्लस 53 घर परिवार गरी 85 भन्दा बढी परिवारलाई खाद्य वितरण कार्यक्रम लिएर जाँदैछौँ। तपाईँहरूले पनि सहयोग गर्न चाहनुहुन्छ भने कृपया चितवन मिडिया अर्थात् हामीलाई प्रत्यक्ष रूपमा सम्पर्क गर्न सक्नुहुनेछ। र यहाँहरू सम्पूर्णलाई हेरिदिनु भयो, धन्यवाद दिन चाहन्छौँ। र तपाईँ पनि सुरक्षित रहनुहोला। कोरोनाको यो विषम परिस्थितिमा तपाईँ हामी मिलेरै समस्याको समाधान गर्ने हो। तपाईँ सुरक्षित रहे देश सुरक्षित रहन्छ। धन्यवाद।